म सुरु गरौँ। अब एकछिन साइड टक नगरौँ, कार्यक्रम छोटो छ। बबीका लागि हामी आएका छौँ। बबीको यो प्रेस मिटको हिसाबमा कुरा गर्दा यो दोस्रो हो। सुरुको अनाउन्स गर्दाखेरि हामी भेट भएको थियौँ र अब अहिले आज बबीको एउटा गीत हामी सार्वजनिक गर्दैछौँ। सङ त एउटा हेर्ने बहाना भइहाल्यो नि, तर आज बबीको यो प्रेस मिट हो र यो प्रेस मिटमा हामी गीत देखाउँदैछौँ आज आँखाको नानी। यो गीतमा सङ्गीत अनि लेख्ने काम बसन्त सापकोटाजीले गर्नुभएको छ। ताराजीको गीत हामी केही दिन पछाडि सार्वजनिक गर्छौँ र बसन्त सापकोटा त्यो नाम हो नेपाली गीत सङ्गीतमा जुन नाम चम्किराखेको नाम, आजका दिनसम्म पनि उत्तिकै सशक्त र लेख्न र सङ्गीत गर्न र गाउन त्रिपक्षीय हिसाबमा अगाडि बढेको नाम, सर्वप्रिय नाम हो बसन्त सापकोटा। एकचोटि जोरदार ताली बसन्त सापकोटाका लागि। बसन्त सापकोटाजी पछिको कुरा म तारा प्रकाश लिम्बूलाई जोडेर भन्छु। नाम नै तारा प्रकाश, साँच्चीकै साङ्गीतिक क्षेत्रको एक तारा र सोही अनुसारको प्रकाश छर्न सफल व्यक्तित्व तारा प्रकाश लिम्बू, जो आफैमा राम्रो सङ्गीतकार त हो नै, त्यतिकै मिठो गीत गाउने गायक पनि र बेला बेलामा लेख्ने हिसाबमा गीतकार पनि, भर्सटाइल र अभिनय गर्न थालिसकेका छ ताराले। कलाकार पनि त्यति नै राम्रो हो जस्तो लाग्छ मलाई। एकचोटि जोरदार ताली, अझ बढी सफलता मिलोस् ताराका लागि। दुई होनहार सङ्गीतकर्मी सङ्गीतकार अहिले हामी माझ, र जुन गीत आज हामी सार्वजनिक गर्दैछौँ त्यो गीतको गायक, गायक मात्र भन्दाखेरि अलिकति थोरै भने जस्तो लाग्छ, म उहाँलाई त सुपर सिङ्गर, सुपर गायक नै भन्छु, राजेश पायल राई। राई is king भनिसके पछाडि राजेश पायल राई त्यतिकै पनि हामी बुझ्छौँ, तर धेरैले गीत गाउँछन्, तर त्यो गायकी र वर्षको हिसाबमा त्यो निरन्तरता र रेकर्ड ब्रेक गर्ने हिसाबमा जुन राजेश पायलको काम र स्वरको कमाल छ, स्वदेशमा होस् चाहे त्यो विदेशमा, त्यो लाजवाब छ र नेपाली सङ्गीतमा गर्व गर्नुपर्ने नाम राजेश पायल राई। अब राजेशजीलाई साथ दिनुभएको छ गीतमा दिपा लामाले, अहिलेको प्रतिभाशाली गायिका दिपाजी अगाडि आउनुहोला। असाध्यै मिठो स्वर छ दिपाको र दिपाको जादुमय स्वरले सबैलाई लट्ठ्याउने काम गरिसकेका छ। म दिपा लामालाई अगाडि बोलाउँछु र यसमा तारा प्रकाशको पनि स्वर हामी सुन्न सक्छौँ यो फिल्ममा। अर्को गीतमा तारा स्वयंले र तारालाई साथ प्रविशा अधिकारीले दिनुभएको छ। प्रविशाजी हुनुहुन्छ। आज सङ्गीतकै काम बढी हुने भएको कारणले गर्दा मैले यो नामलाई अगाडि बोलाएँ। अब म यहाँहरूमा आमन्त्रण गर्छु मिलन चाम्स। यो नाम मात्रै भन्दा पनि धेरै कुरा आउँछ क्या। भर्सटाइल डिरेक्टर मैले भनिराख्नै पर्दैन, उहाँको कामले प्रमाणित गरिसकेका छ। अवार्डेड डिरेक्टर मैले भनिराख्नै पर्दैन, पछिल्लो समय अवार्ड जुनसुकै अवार्ड कार्यक्रम कुरा आओस्, दुईटा त अवार्ड भए नेपाली फिल्मसँग सम्बन्धित यो वर्ष लागेर र दुवै अवार्ड उहाँकै हातमा गएको छ। लेलीबिलीको कुरा होस् या ब्लाइन्ड रक्सको कुरा होस्, अवार्ड पाउने निरन्तरता मलाई लाग्छ 2075 सालमा सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने डिरेक्टरमा मिलन चाम्सकै नाम आउँछ। र साह्रै मेहनत गर्ने मान्छे मिलनजी र फिल्मकै लागि जन्मिएको मान्छे भनेर म बुझ्छु। फिल्म बनाउनका लागि, फिल्मको कामका लागि भनेपछि न त उहाँलाई सुत्नुपर्छ न त उहाँलाई खानुपर्छ। फिल्म जे गरे पनि फिल्मको कुरो, म्युजिकको कुरो उहाँको यो रगतमा छ र अझ बढी सफलता मिल्दै जाओस्। मिलन, मेरो सरकारलाई धेरै धेरै शुभकामना। र बेस्ट फ्रेन्ड अथवा फ्रेन्ड्सका कुराहरू आउँदाखेरि गर्व गर्नुपर्ने नाम मिलन चाम्स मेरो जिन्दगीका लागि। अब मिलनजीलाई मैले यहाँ बोलाइसके पछाडि अब यो फिल्मको मुख्य नाम बबी कविता गुरुङ, मेरो प्यारो बहिनी, जसको कथामा यो फिल्म बनेको छ, यिनै हुन् कविता गुरुङ। अब कविता कस्तो अभिनय गर्छिन् अथवा हिजो के थियो भन्नेतिर नलागौँ, उनकै आफ्नो कथा हो र पहिलोचोटि क्यामेरा फेस गरेर अभिनय गरेको हो र त्यो काम गरेकी छिन् जुन प्रोफेसनल कलाकार अथवा नायिकाहरूले त्यो भाव ल्याउँदैन थियो होला जुन कविताले ल्याएको छ। त्यो काम कविताले गरेको छ। त्यो आफ्नै कथा भएर होला, त्यो भावनामा बगेर अथवा त्यो फिल गरेर कविताले त्यो काम गरेको छ। कविता भोलि फिल्म खेल्छिन् खेल्दिनन् मलाई थाहा छैन, तर जुन काम गरेको छ स्क्रिनमा देखिएको छ त्यो लाजवाब छ। र कवितालाई साथ दिने उमेश, कविताको श्रीमान। अब उमेश थापा असाध्यै ह्यान्डसम, क्युट पनि, अब अभिनय पनि त्यति नै सशक्त गर्ने, तर उमेश अहिले नर्वेमै, उहाँ आउन पाउनु भएको छैन। हामी उमेशलाई धेरै नै मिस गरिराखेका छौँ।
कविताको रियल पार्टनर र स्क्रिनमा पनि पार्टनर र गजबको जोडी देखिया छ। अब हामी जतिखेर सुटिङका लागि नर्वे पुगेका थियौँ, नर्वेमा अँध्यारो नै नहुने, अनि सुटिङ हामी 12 बजीसम्म पनि गरेका छौँ हामीले। अनि 2-3 घन्टा सुत्यो, अनि बिहान उठाइहाल्ने मिलन सरकार। अनि उहाँ जति देख्दाखेरि यहाँ हँसिलो मिजासिलो ओहो भन्ने हुनुहुन्छ, सुटिङको बेलामा उहाँ जस्तो खडुस कोही छैन, उहाँ जस्तो रिस उठ्दो मान्छे अर्को कोही छ जस्तो लाग्दैन मलाई। यस्तो कडा कि त्यो अब त्यो उठेन भनेदेखि त्यो गाली खान तयार भएको, अनि गाली खान पनि फेरि त्यो अलिकति सभ्य भलादमी तरिकाले गाली गरे हुन्थ्यो नि, अथवा त्यो सम्झाए हुन्थ्यो नि। त्यो अब उहाँका मुखमा जे जे आउँछ नि त्यो शब्द आइगयो। अनि फेरि को छ अगाडि दायाँ बायाँ मतलब छैन, एक एक नाचले सबलाई गाली गर्ने। र कविता म लगायत उमेश हाम्रो टिमले, ऊ अर्जुन भाइ पनि छ त्यहाँ, अर्जुन जीसी हाम्रो एडिटर, हामी सबैले राम्रैसँग गाली खाछौँ। तर त्यो गाली अहिले एकछिनमा उहाँकै मुखबाट सुन्नुपर्छ, त्यो मैले भनेर मजा आउँदैन। मैले दुई व्यक्तिलाई चिनाइसकेपछि अघि मैले एलियास थापा भनेर लास्टमा चाइल्ड आर्टिस्ट भनेको छु, त्यो चाइल्ड आर्टिस्ट चाहिँ कविता र उमेशको छोरा, जुन तपाईँले टिजरमा देख्नुहुन्छ फुटबल हानिराखेको। र त्यो एलियासको कुरा गरौँ, ऊ चाहिँ नर्वेमा नर्वेजियन क्लबमा अन्डर 19मा फुटबल खेल्ने खेलाडीहरूको कुरा गर्दा उसको नाम अगाडि आउँछ र त्यहाँबाट रिप्रेजेन्ट गरेर त्यहाँको क्लबबाट फुटबल खेल्ने व्यक्ति हो। भनेको ऊ अब मास्टर प्लेयर हो त्यहाँको, त्यो असाध्यै राम्रो र यो हिसाबको सफलता छ। र अब कस्ट्युमको कुरा गरौँ, आलिया गिरी कस्ट्युममा हुनुहुन्छ। आलिया गिरी यहाँ। कोरियोग्राफर कविराज गहतराज, मोटो मान्छे भइकन पनि हिमाल चढ्न सक्ने हो कविराज, यो गीतका लागि गजब मेहनत गरेको छ। अब मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला, दिनेश पनि अहिले अगाडि आउनु पर्यो। दिनेश पोस्ट प्रोडक्सनमा फिल्म मोसन, अब फिल्म मोसन भन्ने बित्तिकै अर्जुन जीसीको नाम आउँछ, अर्जुन जीसी अगाडि आऊ। तिमी यो फिल्मको एडिटर नभए पनि यो फिल्मका लागि धेरै मेहनत गर्ने मान्छे हो, अर्जुनलाई अगाडि बोलाउँछु। डिजिटल पार्टनरमा हाइलाइट्स, साउन्ड मिक्सिङमा निरज सुवेदी, प्रोडक्सन म्यानेजरमा विनोद सुवेदी क्षितिज। विनोद भाइ असाध्यै मेहनत गरेको छ। यो मान्छेले यो लुगा पनि उसले नर्वेबाटै किने जस्तो हो, त्यस्तै त्यस्तै छ, हो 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 भनिहाल्यो। अब उसको अर्को एउटा विशेषता म भनिहाल्छु, मान्छे दुब्लो पातलो ख्याउटे यस्तो देखे पनि नि हामीभन्दा छिटो चुचुरोमा पुग्ने उयो हो, जहीँ गए पनि। अनि जे बोक्या छ सबैको हातमा केही न केही सामान हुन्थ्यो होइन, त्यो पहाड चढ्ने बेलामा हिमालमा पहाडमा, अनि ऊ चाहिँ सबैभन्दा छिटो अगाडि पुगिसकेको हुन्थ्यो। असाध्यै बलियो फुर्तिलो मान्छे पनि, मेहनती। र अब अर्को नाम डिस्ट्रिब्युटरमा गोविन्द साई। गोविन्दजी यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। गोविन्द साई हाम्रो अभिन्न मित्र। अब काठमाडौँ बाहिरका लागि मनोज राठी, उज्जवल पौडेल। चिफ असिस्टेन्ट डिरेक्टरमा गिरिराज घिमिरे, गिरी अनुपस्थित, असाध्यै राम्रो राइटर निर्देशक। कलरिस्टमा श्याम कुवर। Hello Govind sir. अब गोविन्दजी दङ्ग हुनुहुन्छ नि, लिलीबिली बल्ल हिट भएर अब अहिले यहाँ रेस्पोन्स पाइरहनु भएको छ जताततैबाट, अवार्ड पापाइ छ लिलीबिलीले, जताततै चर्चा छ गोविन्दजीको, भ्याइ नै रहेछ अहिले। डिस्ट्रिब्युसन गरेका फिल्महरू एकपछि अर्को राम्रो भइरहेछ। अल the best, अझ बढी सफलता मिलोस्। अब फिल्मको एडिटर बनिश शाह, बन्टी छ, बन्टी कहीँ एडिटमै होला। अब सिनेमेटोग्राफरमा नवराज कृष्ण थापा, नवराजी अनुपस्थित हुनुहुन्छ। अब स्क्रिप्टको कुरा नरेश भट्टराई, गिरिराज। यो चाहिँ स्क्रिप्ट मैले लेखेँ, रियल स्टोरी र स्क्रिप्टमा चाहिँ म र मसँगै गिरिराज भाइ र हामीले कोसिस गरेका छौँ। अब फिल्म हेरिसके पछाडि तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहुन्छ। अब केही नाम लिन चाहन्छु उपस्थितिको हिसाबमा। सुदीप खड्का, सुदीपजी एकचोटि उभिदिनुहोस्। अब लिलीबिली यहाँहरूको टिमले, तपाईँ गोविन्दजी र मिलनजी, तपाईँहरूको काम सफल भयो। अब फेरि तपाईँ मिलनजी, प्रदीप भारद्वाज यी हुनुहुन्छ। अब तपाईँहरूको लेखनमा अब अनमोल केसी लिएर फिल्म बनाउँदै हुनुहुन्छ। अल the best, यो जोडीको अझ बढी सफलताको कामना। अब प्रदीप भारद्वाजको मैले नाम लिएँ। Pradeep, thank you so much. यो फिल्म हेरेर सबभन्दा पहिलो प्रतिक्रिया चाहिँ तिमीले मलाई दिनुपर्छ मेरो भाइ। कल्याण घिमिरे, हाम्रो कलाकार, निर्माता, अब डिस्ट्रिब्युटर अहिले कतारमा नेपाली फिल्मलाई रेगुलर चलाउने व्यक्ति कल्याण। र अघि कल्याणले मलाई बाहिर भन्दै थियो, साथी अब कतारमा दिन कुरेर बस्नु पर्दैन, यो डेट भनेर कुर्नै पर्दैन, अब नेपाली फिल्म चलाउनका लागि अब रेगुलर चल्छ, दर्शकलाई थाहा हामी त्यो दिँदैछौँ र रेगुलर चलाउन मैले सुरु गरिसकेँ, जे हुन्छ हुन्छ, अब पक्कै राम्रो हुन्छ भनेको छ। साथी खुसी लाग्यो, नेपालपछि कुनै देश अब भयो भनेदेखि रेगुलर फिल्म चल्नेमा कतार पनि हुने भयो। Thank you so much यो कामका लागि। र उपस्थितिको हिसाबमा राज श्रेष्ठ, मनोज केसीले सञ्चारकर्मी सबैको प्रतिनिधित्व गर्नुहुन्छ।
अर्को त्यही तथापि लगेर जेनेरेटर जसो तसो लगेर साँझसम्म हामी झराएको थियौँ। त्यो बाहेक म आफै पनि ड्राइभिङ गरेको थिएँ। ड्राइभिङ गर्दाखेरि निदाउँदै थिएँ, पानी खनाउँथेँ टाउकोमा, पछाडिपट्टि नरेश सरकार अरूहरू बसिरहेको हुन्थ्यो, मलाई झकझकाइरहेको हुन्थ्यो। अनि नरेश सरकार चाहिँ केटा हो सुत्ला त्यहाँनिर, खबरदार सरकारले गाडी कुदाइरहेको छ भन्ने, तर आफै दिइरहेको हुन्थ्यो क्या। रमाइलो थियो त्यो पलहरू सम्झिँदाखेरि। जस नेपाली सिनेमालाई एउटा नर्वेसम्म लगेर खिच्नका लागि सफल भयो, यो पनि नेपाली चलचित्र क्षेत्रको सफलता हो। तथापि मैले सधैँ भन्ने, नेपाली चलचित्र त पुग्यो, तर पनि हामी नेपाली र होल राष्ट्रकै प्रतिनिधित्व गरिरहेको थियौँ क्या, किनकि त्यहाँका न्युज पेपरहरूले राम्रोसँगले कभरेज गरेको थियो। कहाँबाट आयो भन्दाखेरि नेपालबाट आयो। कस्तो सिनेमा भन्दाखेरि नेपाली सिनेमा, आखिरी देशकै नाम। मलाई किनभने क्वेसन यो आउने गर्छ, खालि किन विदेश लानुहुन्छ नेपाली सिनेमालाई भन्दाखेरि चाहिँ यो चाहिँ नि एउटा मेन कारण एउटा त्यो यो पनि हो। र अर्को चाहिँ नि कस्तो भन्दाखेरि हामी एउटै लोकेसन चाहिँ प्राय कथा डिफ्रेन्ट, एउटै लोकेसन दोहोरिने हुन्छ हाम्रो सिनेमामा। अब नयाँ ठाउँमा खच्चडको माध्यमबाट अथवा हेलिकप्टरको माध्यमबाट जाउँ, तर गभर्मेन्टले, हाम्रो देशको गभर्मेन्ट अथवा राष्ट्रले हेल्थ एन्ड सेफ्टीमा कहिले पनि विचार पुऱ्याउनुहुन्न, किनकि हेल्थ एन्ड सेफ्टी is सबैभन्दा इम्पोर्टेन्ट। हेल्थ राम्रो छ अथवा हामी कुशल छौँ र सुटिङ गर्न सक्छौँ, अब त्यहाँ गएर केही घटना भइदियो भनेदेखिलाई रिकभरी प्लानै हुँदैन। त्यो भएकोले गर्दा पनि अलिकति विदेश जान बाध्य भएको हो। अहिलेलाई यति नै। अब चाहिँ नि गीत हेरौँ र टिजर पनि रिलिज भइसकेको छ, त्यो टिजर पनि एकचोटि हेरिदिनुको लागि हार्दिक आग्रह। र गीतलाई सबैजनाले सपोर्ट गरिदिनु। अघि पनि उहाँले भन्नुभयो रियल स्टोरीको रियल पात्र, यो सम्भवतः साउथ इस्ट एसियामै पहिलोचोटि रियल स्टोरीका रियल क्यारेक्टरले चाहिँ नि अभिनय गर्नुभएको। यसलाई सबैजनाले सपोर्ट गरिदिनु, न कि चाहिँ नि अनमोल केसी, प्रदीप खड्कालाई मात्रै होइन, एउटा नयाँलाई पनि प्रोत्साहन गरेर सबैजनाले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु।
यो चाहिँ आफैमा एउटा खास र विशेष दुःख छ र बबी जस्तो फिल्म फेरि अर्कोचोटि बन्छ जस्तो मलाई लाग्दैन। जसको कथामा फिल्म बनाएको छ उनै कलाकारको रूपमा फिल्ममा देखिया छ र अब सबैको जिन्दगी, सबैको कुरो यसरी फेरि सबै हिसाबबाट मिल्दै जान्छ जस्तो पनि मलाई लाग्दैन। कविता र उमेशको प्रेमको कुरा आउँदाखेरि म थोरै अलिकति एक मिनट मात्र समय लिएर यहाँलाई म भन्छु। सुरुमा जुन सङ्घर्ष प्रेमका लागि अथवा विवाह बन्धनमा बाँधिनका लागि उमेश र कविताले गर्नु पर्यो, त्यो सङ्घर्ष काल्पनिक फिल्मको चरित्र झैँ जस्तो लाग्छ। त्यो रियलमा हो। एउटा कल्पना गर्दाखेरि एउटा धनी परिवार, एउटा गरिब परिवार अथवा कलेज, एउटा ह्यान्डसम केटा अथवा एउटा केटी, त्यो देख्यो, एकअर्कामा माया बस्यो, त्यो जुन हामी एउटा इमेजिनेसन गर्छौँ एउटा कल्पनामा, त्यो कल्पना जुन हामी गर्छौँ त्यो कल्पना यथार्थमा उमेश र कविताको जीवनमा त्यो माया प्रेममा परिसके पछाडि जुन अब हामी कल्पना गर्छौँ अब यी जोडीहरू भाग्लान् आफ्नो प्रेमलाई सफल बनाउनका लागि, त्यो यथार्थमा घरमा आइसकेपछिको गर्नु परेको सङ्घर्ष जुन हामी एउटा कल्पना गरेर देखाउँछौँ त्यो यथार्थमा कविताले भोगेको छ। त्यसपछि एउटा कथाले अथवा भनौँ यो चरित्रले एउटा यस्तो मोड लिन्छ जब अलिकति खुसीको पाटो सफल हुने हिसाबमा, त्यो हिसाबमा जब एउटा चरित्र अथवा भनौँ उमेश नर्वेका लागि उड्ने हो, त्यसपछिको जीवन अर्को मोडमा जान्छ र नर्वे पुगिसके पछाडि उमेशले गरेको सङ्घर्ष अनि त्यहाँ नर्वेजियनहरू माझ नै उमेशले प्राप्त गरेको जुन सफलता छ अथवा जुन मेहनतबाट पाएको जुन एउटा रिजल्ट छ त्यो नर्वेजियनहरूले नै पनि चर्चा गर्ने खालको छ। हामी सबै नेपालीले गर्व गर्नुपर्ने सफलता उमेशले हासिल गरेको छ अथवा उमेश र कविताको जोडीले हासिल गरेको छ र यो नै हो फिल्म बबी। अब यी दुईको कथा सँगसँगै छोरोको जब जन्म भयो, छोरोले अहिले पछिल्लो समय अन्डर 19मा जुन नर्वेजियन क्लबबाट फुटबल खेलेर जुन सफलता हासिल गरेको छ, यो आफैमा अर्को लोभलाग्दो कुरा छ। यस हिसाबमा कुरा गर्दा उमेश, कविता र एलियासका कुरा, तिनको कुरा फिल्म बबीमा छ। यी तीन चरित्रसँग जोडिएर आउने घर परिवार सँगसँगै समाजका कुराहरू छन्, हाम्रो देशको कुरा छ।
अब नर्वेको कुरा पनि यसमा जोडिएर आएको छ र फिल्म बबी यसरी बनेको छ। यस हिसाबमा म भन्दैछु यो फिल्म स्पेसल छ। अबका लागि म यो माइक यता राजेशजीलाई दिन्छु। राजेशजीका हजारौं गीतहरू रेकर्ड भइसकेका छन् र नर्वेका डाँडा काँडामा यो गीत हामीले जब सुटिङका लागि बजाउँथ्यौँ त्यो डाँडामै एक किसिमको भाइब्रेसन आउँथ्यो क्या उहाँको स्वरमा। त्यो हामी भन्थ्यौँ यो डाँडा कस्तो थर्किरहेको छ अथवा इको आइरहेछ, हामी त्यो बारम्बार यो कुरा गर्थ्यौँ। र त्यो नर्वेका डाँडा काँडा कमै होलान् जहाँ राजेशजीको स्वर नगुन्जेको होस्, दिपाको स्वर नगुन्जेको होस्। हामीले त्यति धेरै यो गीत बजाएर हामी कुरा गर्थ्यौँ। र यो गीतमा खिच्ने हिसाबमा हामी अब समुद्र र सहर चाहिँ नखिच्ने है भनेर सल्लाह पनि गरे। भनेपछि डाँडो काँडो जति देखाउन सकिन्छ, हिमाल जति देखाउन सकिन्छ, त्यहाँको ग्रिनरी जति देखाउन सकिन्छ नर्वेको, त्यो चाहिँ देखाउँ भन्ने हिसाबमा सुटिङ भएको। अब राजेशजीको स्वयंको आफ्नो अनुभव यो भिडियो हेरेपछि कस्तो लाग्यो?
Thank you, सम्पूर्णलाई स्वागत छ पत्रकार मित्रहरू। बेसिकली आफ्नो गाना यसरी राम्रो पिक्चराइजेसन हुँदा त जो कोही सिर्जनाकर्तालाई त खुसी लाग्छ नि, त्यहीमाथि विदेशी भूमिमा यति साह्रो मेहनत गरिएको आफ्नो सिर्जनालाई अत्यन्त खुसी लाग्यो। र मिलन चाम्स किराँती राजा भन्छु म उहाँलाई। बेसिकली मैले सम्झेँ यो आजभन्दा धेरै वर्ष अगाडि 2006 को कुरा होला, हामीहरू इङ्ल्यान्डको ब्रेकन स्थित डाँडामा आफै त्यो क्यामेरा बोकेर लडी लडी खिचेको, क्यामेराम्यानले यसरी लडी लडी खिच्छ भनेको खिच्नुपर्छ नि, यो राम्रो चिज आउँछ भन्नुहुन्थ्यो, त्यो सम्झेँ। अनि हिउँमा देख्दा चाहिँ नरेश भट्टराईले कति हकराई खाएको छ पनि लाग्यो मलाई, सोधेँ पनि मैले, त्यति मेहनतले गर्नुहुन्छ। तर के को लागि भन्दा नेपाली चलचित्र उद्योगको लागि। त्यति बेला मैले भनेको थिएँ उहाँसँग चाहिँ ब्लडमा चाहिँ एउटा चलचित्र छ, अक्सफोर्डको एउटा फिल्मीमा उहाँले क्यामेरा सम्बन्धी डाइरेक्सन सम्बन्धी अक्सफोर्ड नै हो, अक्सफोर्डमा लिइरहनु हुँदा त्यहाँ पुगेर फेरि क्यामेरा लिएर फेरि फाम्रो, म बस्ने फाम्रो आइपुग्नुहुन्थ्यो। अनि मैले सम्झेँ ब्रिटिस आर्मी एक किसिमको अनुशासन, त्यो आफ्नो कर्तव्य पुरा गरेर पार्ट टाइम आएर यसरी क्यामेरा चलाएर डाइरेक्सन सिकेर क्यामेराको सम्बन्धी सिकेर फेरि मेरो गीत खिच्नुहुन्थ्यो। अनि मलाई एक दिन लाग्थ्यो चलचित्र क्षेत्रमा मिलन चाम्सले आफ्नो छुट्टै पहिचान, आफ्नो मौलिक नाम राख्नेछ भनेको पक्कै राखेको छ र मलाई गर्व लागेको छ। त्यो दिन पुरा भएको छ। Thank you entire टिमलाई, thank you. र बेसिकली मलाई कस्तो छ भने गीत तपाईँहरू सबैलाई थाहा छ म अत्यन्त ढिलो उठ्छु, मैले घाम नदेखेको त 10-12 वर्षै भइसकेको। यो गीत राति गऱ्यो, एक्कासी फोन आयो मलाई, नत्र भने कुर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ। र बसन्त सापकोटाजी र उहाँको सँगसँगै नै फोन आयो, हामीहरू पर्सि नर्वे चाहिँ सुटको लागि जाँदैछौँ, एउटा गीत गर्नुपर्ने भन्नुभयो। आज थाकेको छु, भोलि या पर्सि गरौँ भन्दा उहाँले मान्नु भएन, हतारमा गर्नु भन्नुभयो। हतारमा गरेको चिजहरू कहिलेकाहीँ नराम्रो पनि हुन्छ, कहिले राम्रो पनि हुन्छ। त्यो भनेको एक किसिमको संजोग हो, सिर्जना हो। तर राति आएर गीत गाइयो, आज हेर्दा म सन्तुष्ट रहेँ। र जहाँसम्म इकोको कुरा छ, राजेश पाल राईले गाएपछि अलि इकोहरू त थर्किनै पर्छ। र धन्यवाद तपाईँलाई, यसपाला फेरि स्क्रिप्ट पनि लेख्नुभएकोमा नरेशजीलाई अत्यन्त बधाई छ। र के अरे जेनेरेटर बोकेको जस्तो पनि लाग्यो मलाई, हो रहेछ, जेनेरेटर बोकेकै रहेछ। Thank you Basant Sapkota, सङ्गीत यति मिठो। र बसन्त सापकोटासँग मेरो हरेक गीतहरू उहाँले आफैले लेखेको गीतहरू हिट भएका छन्। त्यो उदाहरण तपाईँहरूलाई थाहा छ, जस्तो सागर सरी चोखोमाया तिमीलाई दिउँला, उहाँले पनि लेख्नुभएको, उहाँले सँगै नाइ नभन्नुला, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म त मर्छु क्या ठुलो, धेरै उकालीमा जाँदा जाँदा दाहिने पऱ्यो ए मेरो जुठुको, होइन। उहाँसँगको शब्द लेखेपछि त्यो झनै राम्रो भएको थियो। अब यो पनि उहाँको भनेपछि यो पक्कै राम्रो हुनेछ र तपाईँहरूलाई विश्वासका साथमा भन्छु, मेरा आउने चलचित्र जस्तो जय भोले, यात्रा ब्लग, बजरङ्गीको राम्रो गीत छ भन्थे, अब यो गीत थपेको छ, यो मुभी बबी थपेको छ। एउटा रियल कथामा कविताजी होइन, उहाँ र उमेशलाई चलचित्र क्षेत्रमा स्वागत छ, शुभकामना छ, बधाई छ। र तपाईँहरूको नर्वे देखाइदिनु भएको हाम्रो नेपाली चलचित्र चाहिने दर्शकहरूलाई देखाइदिनु भएको मिलन चाम्स इन्टायर टिमलाई बधाई दिन चाहन्छु र गीतमा सम्झिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। राम्रो नराम्रो भन्ने जिम्मा सिर्फ तपाईँहरूको, हामीले त काम गर्ने हो, कोसिस गरेका छौँ, यति चाहिँ पक्कै पनि भन्छु। र दिपासँगको मेरो तेस्रो चलचित्र हो। Thank you.
Thank you so much Rajeshji. अब म यता आएँ, दिपाको पनि छोटो आफ्नो अनुभव बुझौँ, कस्तो लाग्यो?
नमस्ते, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा आज यसरी हजुरहरूको माझमा आफ्नो सङ रिलिज भएको टाइममा यसरी भेटघाट भएको छ, एकदम खुसी छु। मिलन चाम्स दाजुसँगको मेरो फोर्थ कि फिफ्थ दादा, यस्तै थर्ड फोर्थ समथिङ यस्तै होला, लगातार गरेको छु। अनि एकदम मलाई चाहिँ मनपर्ने सङ्गीतकारमा बसन्त दाई पनि हुनुहुन्छ, एकदम आदरणीय दाजु। उहाँको म्युजिकमा उहाँको लिरिक्समा गाउनु पाउँदा एकदम आफूलाई भाग्यमानी ठानेको छु। फर्स्टमै मैले सङको त्यो मेलोडी सुन्दाखेरि नै एकदम क्याची लागेको थियो। आशा छ हजुरहरूलाई मन पर्यो होला। जसरी वीर विक्रमको सारे सारे हजुरहरूले एकदम माया गरिदिनु भएको थियो, यो सङलाई पनि एकदम माया गरिदिनुहुन्छ भन्ने आशा छ। थोरै गाइदिन्छु। कविता दी पनि हुनुहुन्छ यहाँ, उहाँको लागि स्पेसली है। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन। Thank you, thank you so much.
Thank you Dipa. र दिपाको जस्तो मिठो स्वर खोजेर पाइँदैन। अब बसन्तजी, तपाईँको लेखन, तपाईँको सङ्गीत, तपाईँको आफ्नो अनुभव कस्तो लाग्यो भिडियो हेरेर?
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। बबी मुभीमा मिलन सर पोखरा हुनुहुन्थ्यो त्यति बेला। फोन गर्नुभयो मलाई बेलुका 9 बजीतिर फोन गर्नुभयो अनि तपाईँलाई म भोलि बिहानै भेट्नुपर्ने भयो भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ तपाईँसँग गीत तयार छ कि छैन पनि भन्नुभयो। गीत एक दुईवटा तयार छ भने। अनि त्यसपछि ल भोलि बिहानै भेट्नुपर्ने भनेपछि मैले राति नै चाहिँ तिनवटा गीत लेखेँ। तिनवटा गीत लेखेपछि तिनवटा गीत अब सुनाउँछु मैले भनेर चाहिँ भोलिपल्ट चाहिँ हाम्रो अर्जुनजीको अफिसमा गएँ म। मलाई चाहिँ मिलन सरसँग भेट्दाखेरि चाहिँ एउटा कुरो के लाग्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै प्रोफेसनल, त्यो इङ्ल्यान्डमा बढी बस्नुभएको, टाइममा एकदमै ख्याल गर्ने र टाइममा भएन भनेदेखि चाहिँ अलिकति नरेश सरले अघि भन्नु नि रिसाउने भने त्यही हो जस्तो लाग्छ मलाई है। अनि त्यसको एरेन्जमा पहिला मैले कम्पोज सुनाएँ, कम्पोज सुनाएपछि दुई तिनवटा कम्पोज सुनाएपछि यसलाई चाहिँ आँखाको नानीभित्र यो एकदमै मिल्छ, यो स्टोरीमा मिल्छ पनि भन्नुभयो। यसलाई चाहिँ हेर्नुहोस्, मैले नर्वेको सबै डाँडाकाँडा चाहिँ खिच्छु है, त्यति बेलै भन्नुभएको थियो मलाई। मैले नर्वे सबै देखाउने हो सर यसमा भन्नुभयो। अनि त्यसपछि एरेन्ज कसलाई दिने भनेपछि हाम्रो साहस साकी भाइले यसलाई एरेन्ज गर्नुभयो हो। अनि अब एउटा हिसाबले एकदमै हतारमा बनेको गीत पनि हो। हामी चाहिँ डेट थियो, नर्वे जाने डेट फिक्स गरेरै यति गते म नर्वे जाँदैछु, त्योभन्दा अगाडि तपाईँले गीत सिधाउनुपर्छ पनि भन्नुभयो। त्यसपछि राजेश सर चाहिँ उता बाहिर हुनुहुन्थ्यो, विदेशतिर हुनुहुन्थ्यो, अमेरिका हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो। फेरि दिपा बहिनीको भोकल हालियो अनि राजेश सरको चाहिँ फेरि भोकल हाल्ने भनेर भनेको बाहिर हुनु रहेछ। पछि गएर चाहिँ त्यसपछि उहाँ आएपछि आउँदाको दिनमै चाहिँ फोन गरेर भोलिपल्ट चाहिँ भोकल राख्यो हामीले। र यो कस्तो भन्दाखेरि चाहिँ यसको चाहिँ गीतको एउटा लेख्दाखेरि चाहिँ मैले धेरै जस्तो लभ सङहरू लेख्दाखेरि चाहिँ धेरै जस्तो एकदम छोटो टाइममा बनाएको गीतहरू चाहिँ राम्रो भइरहेको छ। चाहे सागर सरी नै मैले धेरै टाइम लगाएको होइन है, यी आँखामा तिमी छौ पनि धेरै कम्पोज गर्नु धेरै पनि टाइम लगाइनँ। म त मर्सी कार्टुन पनि मैले टाइम धेरै लगाइनँ है। तिमीसँग जिउने मर्ने पनि त्यो एकदमै, यो पनि एकदमै छोटो टाइममा एउटा राम्रो गर्ने कोसिस गरेका छौँ।